ओम नमो नारायण।
ॐ नमो नारायण, ॐ नमो नारायण, ॐ नमो नारायण, ॐ नमो नारायण।
बद्री नारायण नारायण हरि हरि।
बद्री नारायण नारायण हरि हरि।
बोलो नारायण नारायण हरि हरि।
हरि ओम नारायण हरि हरि।
नारायण।
हरे कृष्ण।
नारायण।
राधे राधे। सबैलाई हार्दिक स्वागतम। आज विशेष नयाँ वर्षको शुभकामना। अन्तर्राष्ट्रिय नयाँ वर्ष इस्वी सम्वत 2026 को देश विदेशमा रहनुभएका सम्पूर्ण भक्त सज्जनहरूलाई हार्दिक मङ्गलमय शुभकामना। आज हाम्रो नेपाली राष्ट्रिय टोपी दिवस, पोसाक दिवस, सबैलाई मुरी मुरी शुभकामना। नमो नमः। ल, अब हाम्रो आज रमेश बाबु ढकाल गुरुदेव आइसक्नु भएको छ, प्रमिला देवी पाण्डेज्यू, राजन भारद्वाज, राजन लोहनी भाइजी हुनुहुन्छ, शम्भु अधिकारी गुरुदेव, गीता रिमालज्यू, पुष्पराज श्रेष्ठ प्रभु, अम्बिका भण्डारी दाजु, राजन खनाल प्रभु, पदम अधिकारी सर, पम नारायण दाजु, लक्ष्मी माताजी, बोधनाथ दाजु, गोपी गुरुदेव, सबैलाई हार्दिक नमन, स्वागतम। र आजको भगवत गीता वाचनको लागि हाम्रो आदरणीय राजन खनाल प्रभुलाई म हार्दिक अनुरोध गर्दछु। नमो नमः।
हुँ? त्यो इन्फेक्सन भयो, त्यो इन्फेक्सनलाई त त्यसले।
अनि भागवत वाचनको लागि चाहिँ अम्बिका भण्डारी दाजु तयार हुनुहोला। अम्बिका भण्डारी दाजु, हस्।
हरे कृष्ण सबैमा।
हरि ओम।
नव वर्षको शुभकामना सबैमा, सबैमा नमन गर्दै है सबैलाई स्वागत छ नयाँ वर्षको। अब आज बिदा मिलेको थियो, गीता वाचन गर्न पाएँ, एकदम सौभाग्य मिलेको छ। यसै क्रममा म गीताको महात्म्य पनि सट्ट भनिहाल्छु। अनि
राजन प्रभुलाई पनि धेरै धेरै शुभकामना नयाँ वर्षको।
धेरै धेरै धन्यवाद। सबैले खोलेर शुभकामना भन्न मिल्छ है, सबैले भन्नु नयाँ वर्षको शुभकामना साथसाथ गर्नै पर्छ।
हजुर हजुर।
2 मिनट लगाएर भने सबैले आदान प्रदान गरौँ भनौँ होइन। अनि सुरु
सबैलाई हार्दिक शुभकामना, नयाँ वर्षको शुभकामना।
जय होस्, नयाँ वर्षको शुभकामना।
वर्षको शुभकामना देश विदेशमा रहने सबैजनालाई, सबैजनाको उत्तरोत्तर प्रगति होस्, रोग नलागोस्, सधैँ भगवानलाई सम्झने मती आओस्। जय होस्।
जय।
अङ्ग्रेजी नयाँ वर्षको शुभकामना है, अङ्ग्रेजी नयाँ वर्षको।
हो, अङ्ग्रेजी नयाँ वर्षको शुभकामना हो, सही भन्नुभयो।
शान्ति समृद्धि छाओस् हजुरहरूको जीवनमा सधैँ। हरे कृष्ण।
हरे कृष्ण। हुन्छ।
धेरै धेरै धन्यवाद, शुभ भाव सबैमा। ओम त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविधानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति देवैस्तवैर्वेदैः शङ्खपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ॐ गीताशास्त्रमिदं पुण्यं यः पठेत् प्रयतः पुनः पुमान् विष्णु पदमाप्नोति भयशोका विवर्जित। गीताध्ययनशीलस्य प्राणायाम परस्य च नैव सन्ति पापानि पुनर्जन्म कृतानि च।
मलनिर्मोचनं पुंसां जलं स्नानं दिने दिने। सकृद गीतामवसि स्नानं संसार मलनाशनं। गीता सुगीता कर्तव्य किन्वन्यै शास्त्र विस्तरै। या स्वयं पद्मनाभस्य सुख पद्मा विनिश्रिता। भारतामृत सर्वस्वं विष्णु वक्त्रा विनिश्रितं गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। सर्वोपनिषदो गावो दुग्ध गोपाल नन्दन पार्थो वत्स सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। एकं शास्त्रं देवकी पुत्र गीता एको देवो देवकी पुत्र एव। एको मन्त्रस्य नामानि यानि, एको मन्त्रस्य नामानि, एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा। यो गीता महात्म्य थियो, आज पाठ गर्न मन पर्यो। म अब 18औं श्लोकबाट, 18औं अध्यायको 71 श्लोकबाट सुरु गर्छु। श्रद्धावाननसूयश्च
श्रद्धावाननसूयश्च
शृणुयादपि यो नरः।
शृणुयादपि यो नरः।
श्रद्धावाननसूयश्च शृणुयादपि यो नरः।
श्रद्धावाननसूयश्च शृणुयादपि यो नरः।
सोऽपि मुक्तः शुभान् लोकान्।
सोऽपि मुक्तः शुभान् लोकान्।
प्राप्नुयात् पुण्यकर्मणाम्।
प्राप्नुयात् पुण्यकर्मणाम्।
सोऽपि मुक्तः शुभान् लोकान् प्राप्नुयात् पुण्यकर्मणाम्।
सोऽपि मुक्तः शुभान् लोकान् प्राप्नुयात् पुण्यकर्मणाम्।
श्रद्धावाननसूयश्च शृणुयादपि यो नरः। सोऽपि मुक्तः शुभान् लोकान् प्राप्नुयात् पुण्यकर्मणाम्।
श्रद्धावाननसूयश्च शृणुयादपि यो नरः। सोऽपि मुक्तः शुभान् लोकान् प्राप्नुयात् पुण्यकर्मणाम्।
कच्चिदेतच्छ्रुतं पार्थ।
कच्चिदेतच्छ्रुतं पार्थ।
त्वयैकाग्रेण चेतसा।
त्वयैकाग्रेण चेतसा।
कच्चिदेतच्छ्रुतं पार्थ त्वयैकाग्रेण चेतसा।
कच्चिदेतच्छ्रुतं पार्थ त्वयैकाग्रेण चेतसा।
कच्चिदज्ञानसम्मोह।
कच्चिदज्ञानसम्मोह।
प्रणष्टस्ते धनञ्जय।
प्रणष्टस्ते धनञ्जय।
कच्चिदज्ञानसम्मोह प्रणष्टस्ते धनञ्जय।
कच्चिदज्ञानसम्मोह प्रणष्टस्ते धनञ्जय।
कच्चिदेतच्छ्रुतं पार्थ तवैकाग्रेण चेतसा। कच्चिदज्ञानसम्मोह प्रणष्टस्ते धनञ्जय।
कच्चिदेतच्छ्रुतं पार्थ त्वयैकाग्रेण चेतसा। कच्चिदज्ञानसम्मोह प्रणष्टस्ते धनञ्जय।
अर्जुन उवाच।
अर्जुन उवाच।
नष्टो मोह स्मृतिर्लब्धा।
नष्टो मोहः स्मृतिर्लब्धा।
त्वत्प्रसादान्मयाच्युत।
त्वत्प्रसादान्मयाच्युत।
नष्टो मोह स्मृतिर्लब्धा त्वत्प्रसादान्मयाच्युत।
नष्टो मोहस्थितिर्लब्धा त्वत्प्रसादान्मयाच्युत।
अच्युता।
स्थितोऽस्मि गतसन्देह।
स्थितोऽस्मि गतसन्देह।
करिष्ये वचनं तव।
करिष्ये वचनं तव।
स्थितोऽस्मि गतसन्देह करिष्ये वचनं तव।
स्थितोऽस्मि गतसन्देह करिष्ये वचनं तव।
नष्टो मोह स्थितिर्लब्धा त्वत्प्रसादान्मयाच्युत। स्थितोऽस्मि गतसन्देह करिष्ये वचनं तव।
नष्टो मोहस्थितिर्लब्धा त्वत्प्रसादान्मयाच्युत। स्थितोऽस्मि गतसन्देह करिष्ये वचनं तव।
सञ्जय उवाच।
सञ्जय उवाच।
इत्यहं वासुदेवस्य।
इत्यहं वासुदेवस्य।
पार्थस्य च महात्मनः।
पार्थस्य च महात्मनः।
इत्यहं वासुदेवस्य पार्थस्य च महात्मनः।
इत्यहं वासुदेवस्य पार्थस्य च महात्मनः।
संवादमिममश्रौषः।
संवादमिममश्रौष।
मद्भूतं रोमहर्षणम्।
मद्भूतं रोमहर्षणम्।
संवादमिममश्रौषः मद्भूतं रोमहर्षणम्।
संवादमिममश्रौष मद्भूतं रोमहर्षणम्।
मद्भूतं रोमहर्षणम्।
इत्यहं वासुदेवस्य पार्थस्य च महात्मनः संवादमिममश्रौष मद्भूतं रोमहर्षणम्।
इत्यहं वासुदेवस्य पार्थस्य च महात्मनः संवादमिममाश्रौष मद्भूतं रोमहर्षणम्।
व्यासप्रसादाच्छ्रुत्वा।
व्यासप्रसादाच्छ्रुत्वा।
नेतद्गुह्यमहं परम्।
नेतद्गुह्यमहं परम्।
व्यासप्रसादाच्छ्रुत्वा नेतद्गुह्यमहं तमम्।
व्यासप्रसादाच्छ्रुत्वा नेतद्गुह्यमहं परम्।
योगं योगेश्वरात् कृष्णात्।
योगं योगेश्वरात् कृष्णात्।
साक्षात् कथयतः स्वयं।
साक्षात् कथयतः स्वयं।
योगं योगेश्वरात् कृष्णात् साक्षात् कथयतः स्वयं।
योगं योगेश्वरात् कृष्णात् साक्षात् कथयतः स्वयं।
व्यासप्रसादात् श्रुत्वा नेतद्गुह्यमहं परम्। योगं योगेश्वरात् कृष्णात् साक्षात् कथयतः स्वयं।
व्यासप्रसादात् श्रुत्वा नेतद्गुह्यमहं परम्। योगं योगेश्वरात् कृष्णात् साक्षात् कथयतः स्वयं।
स्वयं।
म अवसर अर्थ यसको बताउँछु। यो पाँचवटा श्लोकको म यहाँ जे छ त्यही भन्छु है त। अब 71 श्लोकमा, 18औँ अध्यायको 71औँ श्लोकमा, जुन मनुष्यले श्रद्धायुक्त र दोष दृष्टिबाट रहित भएर यस गीता शास्त्रको श्रवण मात्र पनि गर्दछ, त्यो पनि पापहरूबाट मुक्त भएर उत्तम कर्म गर्नेहरूको श्रेष्ठ लोकमा पुग्नेछ भनेको एउटै मूल मन्त्र छ यहाँ। जसले जुन मनुष्यले श्रद्धायुक्त र दोष दृष्टिबाट रहित, नै दोषको दृष्टि नराखी श्रद्धा राखेर ध्यानपूर्वक चाहिँ भएर यस गीता शास्त्रको श्रवण मात्र पनि गर्दछ, सुन्ने मात्र पनि पापहरूबाट मुक्त भएर उत्तम कर्म गर्नेहरूको श्रेष्ठ लोकमा पुग्नेछ भनिएको छ। अब अर्कोमा, हे पार्थ, के यस गीता शास्त्रलाई तिमीले एकाग्र चित्तले सुन्यौ त? हे धनञ्जय, के तिम्रो अज्ञान जनित मोह नष्ट भयो त भनेर सोधिएको छ। अब अर्जुन उवाच, अर्जुनले भन्नुहुन्छ, अर्जुनले भने, हे अच्युत, हजुरको कृपाले मेरो मोह नष्ट भयो र मैले स्मृति प्राप्त गरेको छु भन्नुभयो। अब म संशय रहित भएर बसेको छु, अतः हजुरको आज्ञालाई पालन गर्नेछु। यो चाहिँ अब एकदमै निष्कर्षमा पुग्यो हो 18औं अध्यायको। अर्जुनले को सबै मोह नष्ट भइसकेको। सञ्जय वाच, अब 74 श्लोकमा सञ्जयले भने, यस प्रकार मैले श्री वासुदेव र महात्मा अर्जुनको यस अद्भुत रहस्ययुक्त रोमाञ्चकारक संवादलाई सुने भनेर सञ्जयले भन्नुभयो। यो भन्ने भाव उता धृतराष्ट्रले सुनिरहनु भएको छ। अब 75मा, श्री व्यासजीका कृपाले दिव्य दृष्टि पाएर मैले स्वयं योगेश्वर भगवान श्री कृष्णले अर्जुनसित भन्दा भन्दा यस परम गोपनीय योगलाई प्रत्यक्ष सुनेको छु भनिएको छ। यतिमा आज पहिले 5वटा श्लोक वाचन गरेँ। धेरै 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 धन्यवाद। फेरि पनि नव वर्षको शुभकामना। इस्वी सम्मत यो 2026 साल। म अब जे हरिहर प्रभुले के स्पष्ट पारिदिन्छ पछि हाम्रो गुरुदेवले के बेर सुन्छु अनि मेरो व्यस्तता म त्यो पछि जान्छु, फेरि म अर्को दिन जोडिन्छु है। सबैमा हरे कृष्ण।
हरि ओम। धेरै धेरै धन्यवाद आदरणीय राजन खनाल प्रभु युएसबाट आज नयाँ वर्षको दिन र छुट्टीको बेला यो अवसर मिल्यो, यहाँको वाणी हामीले सुन्ने अवसर प्राप्त गर्यौँ। गीताको शुद्ध वाचन, सरस वाचन गर्नुभयो अर्थसहित। अब यसलाई पुनः एउटा तात्पर्य चर्चाको निमित्त मात्रै म दोहोऱ्याउने प्रयास गर्नेछु। जय श्री कृष्ण, सबैलाई हार्दिक स्वागतम। विक्रम रिजाल सर पनि आइसक्नु भएको छ, युगपति दाजु, अमृता जीसी बहिनी आउनु भएको छ, सुजलाजी आउनु भएको छ। सबैलाई पुनः हार्दिक स्वागतम, नमो नमः। प्रमिला बहिनी पनि आउनु भएको छ। जय श्री कृष्ण। आज 71औं श्लोकबाट गीता पाठको फलको महात्म्य नै भगवानले यहाँ बताउँदै हुनुहुन्छ र त्यसपछि अर्जुनलाई कर्तव्य गर्नमा चेतावनी पनि भगवानले दिनुहुन्छ र अर्जुनले फेरि आफ्नो अनुभूति प्रकट गर्छन्। सबै कुरो छ यसमा। प्रश्न गर्नुहुन्छ, तिम्रो मोह नासियो कि नासिएन भन्ने प्रसङ्ग पनि गर्नुहुन्छ। अर्जुनले आफ्नो अनुभूति अब पनि प्रष्टसँग भन्छन् र गीताको महात्म्य पनि भगवानले बताउनुहुन्छ, जबकि गीतामा बताउनु पर्ने कुरा भगवानले बताइसक्नु भएको छ। गीता त सबैले पढ्छन्। गीतामा के छ भन्दा गीता राम्रो छ भनेर मात्रै भएन, गीतामा यो यो छ भनेर 18वटै योगहरू भन्न सक्ने हामी हुनुपर्छ, बुझाउन सक्ने, पढाउन सक्ने, अर्थ्याउन सक्ने, सम्झाउन सक्ने, त्यो गीता अनुसार गर्न सक्ने हामी हुनुपर्छ। बल्ल गीता पाठको सिद्धि हुन्छ। यहाँ भगवान भन्नुहुन्छ गीता पाठको महात्म्य, दोष छोडिली श्रद्धा जसले यो सब सुन्दछ, पुण्यवानका लोकमा त्यो मुक्त भई पुग्न पाउँछ। भगवान भन्नुहुन्छ जसले यो गीतालाई सुन्छ मात्रै भने पनि, यसो सुन्छ मात्रै भने पनि, बुझ्ला नबुझ्ला, मनन गर्ला नगर्ला, सुने मात्रै पनि, सुनुन्जेल पनि पुण्य प्राप्त हुन्छ। किन? सुन्दाखेरि त पाप भएन नि त, व्यर्थ कुराहरू सुन्न परेन नि त, हैन? व्यर्थ कुराहरू सुन्न परेन, व्यर्थ कुरामा चिन्तन गएन, नचाहिने गफसपमा चाहिँ आफ्नो ध्यान गएन। त्यसैले गर्दाखेरि भगवान भन्नुहुन्छ सुने मात्रै पनि पुण्य हुन्छ।
पाप गर्नबाट रोकिनु भनेकै पुण्य गर्नु हो। र त्यसमाथि भगवानको वाणी सुन्न पाइयो, यसै पुण्य हुने भयो। र यदि भगवानमा श्रद्धा भयो भने त भक्ति भइहाल्छ, फेरि भक्तिबाट त भगवानको प्राप्ति हुन्छ। र सुने मात्रै पुण्य प्राप्त हुन्छ र पुण्यको बलले स्वर्गको प्राप्ति हुन्छ अथवा श्रेष्ठ जन्म हुन्छ। त्यही भएर भगवान भन्नुहुन्छ, दोष छोडिली श्रद्धा जसले यो सब सुन्दछ, पुण्यवानका लोकमा त्यो मुक्त भई पुग्न पाउँछ। अगाडि अब अर्जुनलाई सोध्नुहुन्छ भगवान श्री कृष्णले, अर्जुन तिम्रो मोह नष्ट भयो त? गीता बुझ्यौ त? टाउको मात्रै हल्लाउने हो कि बुझेका पनि छौ भनेर भगवानले सोध्नुहुन्छ। सुन्यौ कि तिमीले सारा एकाग्र भई पाण्डव, अज्ञान रूपी त्यो मोह नासियो कि सबै अब। तिमीले एकाग्र भएर सुनेका छौ अर्जुन, तिम्रो मोह नासियो त? के वास्तवमा तिमी नष्ट मोह बन्यौ त भनेर भगवानले प्रश्न सोध्नुहुन्छ अर्जुनलाई। यो प्रश्न हामी आफूले आफैलाई सोध्नुपर्छ। हामी सबै अर्जुन हौँ। भगवानले यो श्लोकको माध्यमबाट हामीलाई सोध्दै हुनुहुन्छ, वास्तवमा हामीलाई सोध्दै हुनुहुन्छ। अब अगाडि अर्जुन भन्छन्, करुणाले छुट्यो मोह सम्झना भो जनार्दन, निसन्देह भए गर्छु प्रभुको वाक्य पालन। अर्जुन भन्छन्, प्रभु नष्टो मोह स्मृतिर्लब्धा त्वत्प्रसादान्मयाच्युत, स्थितोऽस्मि गत सन्देह करिष्ये वचनं तव। हे प्रभु, हजुरको करुणाले मेरो मोह छुट्यो, मलाई सम्झना भयो जनार्दन, अब मलाई सम्झना भयो, मैले आफ्नो स्वरूपको सम्झना गरेँ, तत्त्व ज्ञानलाई जाने, हजुरको दर्शन पाएँ, साक्षात्कार भयो, हजुरको प्रभाव महिमा मैले जाने, म निसन्देह भएँ प्रभु, म अब हजुरको वाक्य पालना गर्छु, म हजुरको वाक्य पालना गर्छु। अब म भुल्दिनँ, अब म मोहमा पर्दिनँ, म जागेँ, अब मेरो आँसु सुक्यो, अब म उत्साह र उमङ्गले भरपूर भएको छु, म कर्तव्यमा अडिग भएको छु प्रभु, म जागेँ, अब I am awakened, I am enlightened, जे जे भने नि भयो। अर्जुनले त्यसरी आफू जागेको, आफू रोमाञ्चित भएको, आफू खडा भएको भगवानलाई निवेदन गर्दछन्। अत्यन्तै महत्त्वपूर्ण अवस्था हो यो। यो भनेको जागरणको अवस्था हो, आत्मसाक्षात्कार भएको अवस्था हो, प्रभु प्राप्ति भएको अवस्था हो, मोह नष्ट भएको अवस्था हो, र मुक्त भएको अवस्था हो। त्यो मुक्तावस्थाको उद्घोष अर्जुनले यहाँनिर गर्दछन्। यो दिव्य क्षण हो, यो हरेक साधकमा घटित हुनुपर्छ। यो नभएसम्म अझै गीता पढिएको छैन, गीता बुझिएको छैन। त्यसैले अब म हजुरले भनेको मान्छु प्रभु, करिष्ये वचनम तव, अब म निमित्त मात्र हुँ, हजुरले जे भन्नुहुन्छ, गर्नुहुन्छ, गराउनुहुन्छ, म त्यही गर्छु। अब मेरो निजी मत केही पनि छैन, मेरो विचार छैन, मेरो अहङ्कार छैन, मेरो इच्छा छैन, मेरो चाहना छैन, मेरो कर्तव्य छ, हजुरको आज्ञाको पालन छ, भक्ति छ, समर्पण मात्रै छ। अगाडि सञ्जय भन्छन्, अर्जुनले यति भनेर गद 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 भएर उठेपछि अब सञ्जयले भन्छन्, अब सञ्जयको बोल्ने पालो सबै। यहाँ सञ्जय भन्छन्, मैले श्रीकृष्णको त्यस्तै महात्मा पार्थको पनि रोमाञ्चकारी संवाद अद्भुत यो लिए सुनि। अब यहाँनिर सञ्जयले भन्छन्, अब सकियो गीताको कथन सकियो। सञ्जयले महात्म्य भन्छन् र गीता सुनेपछि अर्जुनको दशा, त्यो भाव भङ्गिमा, त्यो रोमाञ्च, त्यो उत्सव, त्यसको वर्णन गर्छन्। अब हे धृतराष्ट्र महाराज, मैले श्रीकृष्ण र महात्मा पार्थ, जो पृथा भनेको कुन्तीका पुत्रको त्यो दिव्य संवाद उपनिषद मैले सुने, दिव्य दृष्टिले गर्दा मैले सुने, देख्न पाएँ, प्रत्यक्ष साक्षात्कार भयो, रोमाञ्चकारी थियो, अद्भुत थियो, यो मैले सुने, म धन्य भएको छु भनेर त्यो हर्ष विनिमय गर्छन् धृतराष्ट्रसँग। र 75औं श्लोकमा यो सबैले जान्नुपर्ने र अत्यन्तै सार कुरो 75औं श्लोकमा छ। फेरि हरेक श्लोकमा उत्तिकै भाव छ। र 75औं श्लोकमा सञ्जयले के भन्छन् त? सञ्जय भनेका महात्मा हुन्, दिव्य दृष्टि भएका वेदव्यास सरहका पुरुष हुन्, महाज्ञानी हुन्, भक्त हुन्, तपस्वी हुन्। उनले भनेको कुरा वृथा हुँदैन, सत्य हो, उनी सत्यदर्शी हुन्। प्रत्यक्ष प्रमाण सञ्जयको आँखा अगाडि छ।
तब सञ्जयले भन्छन्, व्यासानुग्रहले मैले गुह्य यो योग उत्तमा, प्रत्यक्ष वक्ता योगेश श्रीकृष्णबाट सुने सब। अब यहाँ सञ्जयले भन्छन् कि भगवान वेदव्यासको अनुग्रहले दिव्य दृष्टि प्राप्त गरेर यो गुह्यभन्दा गुह्यतर ज्ञान, गुह्यतम ज्ञान, यो उत्तम योग, सबैभन्दा श्रेष्ठ योग गीताको राजयोग, राजयोग भनिन्छ यसलाई, राजविद्या, राजगुह्य योग, राजविद्या, श्रेष्ठ योग, गुप्त योग मैले सुने। त्योभन्दा सुन्नुपर्ने जान्नुपर्ने केही छँदै छैन। प्रत्यक्ष वक्ता को हुनुहुन्छ त? स्वयं योगेश, योगका पनि ईश्वर, योगेश्वर, महेश्वर श्रीकृष्ण परमात्मा भगवान हुनुहुन्छ। योगेश श्रीकृष्णबाट सुने सब, श्रीकृष्णबाट मैले सुनेको छु प्रत्यक्ष रूपमा, जुन अर्जुनले सुने, जुन वेदव्यासले कृपा गर्नुभयो, मैले सुने, देखेँ, अनुभव गरेँ, म धन्य भएँ प्रभु भनेर धृतराष्ट्रलाई बिन्ती गर्छन्। भनेपछि अब यहाँ के बुझ्नु पर्यो त? गीताको ज्ञानको दाता को हो त? स्वयं परमात्मा भगवान श्रीकृष्ण हो। कुनै अर्को तत्त्व होइन, कुनै कबीर होइन, कुनै निराकार तत्त्व होइन, कुनै केही होइन। स्वयं जगदीश्वर परमात्मा श्रीकृष्ण परब्रह्म भगवान हुनुहुन्छ। यो प्रष्ट हुनु पर्यो। जसले गीताको ज्ञानको दाता अरू अरू कोही कोही भन्छन् विभिन्न सम्प्रदायमा, ब्रह्मकुमारी लगायत विभिन्न कबीर, रामपाल सम्प्रदाय, अरू अरू पन्थहरूमा विभिन्न खालका प्रलापहरू गर्छन्, त्यहाँ अर्को तत्त्वले गीता ज्ञान दियो भन्छन्। त्यो गलत हो। वास्तविक गीता ज्ञान, भगवत गीताको ज्ञान स्वयं श्रीकृष्ण भगवानले त्यो कुरुक्षेत्रमा अर्जुनलाई दिनुभयो। त्यो प्रत्यक्ष देख्नेवाला इतिहासकार, जानकार सञ्जय छन्, वेदव्यास हुनुहुन्छ, अर्जुन छन्। त्यसैलाई वेदव्यास भगवानले लिपिबद्ध गर्नुभयो। गणेशजीले लेख्नुभयो विद्युत गतिमा महाभारत 1 लाख श्लोक। त्यो महाभारतकै भीष्म पर्वमा सन्निहित 700 श्लोकको भगवत गीता 18 अध्याय, 18 अध्यायमा विभक्त गरेर त्यो लिपिबद्ध छ। आज हाम्रो हात हातमा छ। जुन भगवत गीता अर्जुनले जीवनमा एकचोटि मात्रै सुन्न पाए, हामी दिनदिनै पढ्न पाएका छौँ। हामी कति भाग्यमानी छौँ, कति धन्य छौँ हामी। अहो भाग्य महो भाग्य, हामी गदगद हुनुपर्छ। हामी सबै अर्जुनभन्दा पनि भाग्यमानी आत्मा हौँ। कली पापै पाप छ यहाँ, कठिनै कठिनाई छ, जीवनको दुर्बलता छ, हाम्रा सीमित सामर्थ्यहरू छन्, तर भगवानको कृपा यति असीम छ कि भगवत गीता दिनदिनै पढ्न पाइएको छ, भगवानको नाम जपिएको छ, शास्त्रको राज सुन्न पाइएको छ। हामी धेरै भाग्यमानी छौँ। भन्ने भने द्वापर युगका मान्छेभन्दा हामी भाग्यमानी हो। आयु छोटो छ तर पुरुषार्थ थोरै गरे पनि धेरै फल मिल्छ। थोरै भक्तिले भगवत प्राप्ति हुन्छ। केवल नाम जप्नाले प्रभुको प्राप्ति हुन्छ। जुन कुरो द्वापर युगमा, त्रेतायुगमा, सत्ययुगमा नसिब थिएन, आज त्यही कुरो थोरै पुरुषार्थले, थोरै समर्पणले, थोरै उपासनाले धेरै प्राप्ति हुन्छ, भगवान नै प्राप्ति हुन्छ। हामी कति भाग्यमानी छौँ। त्यसैले भागवतमा आउँछ नि, कलौ दोष निधदे राजन अस्ति हेको महान गुण, कीर्तनादेव कृष्णस्य मुक्त सङ्ग परम व्रजेत, कृते यत् ध्यायते विष्णु त्रेतायाम यजतो मुखै, द्वापरे परिचर्यायाम कलौ तद हरिकीर्तनम भनेर हरिकीर्तनको महिमा गाइएको छ। भगवानको कीर्तन किन गर्ने, भगवान को हो, कस्तो हुनुहुन्छ, कहाँ रहनुहुन्छ, के गर्नुहुन्छ, सबै कुराको आद्योपान्त वर्णन भगवत गीतामा छ। भगवानको साकार, निराकार, सगुण, निर्गुण अनि विभिन्न योगका पद्धतिहरूको बारेमा भगवत गीतामा प्रष्टसँग निरूपण भएको छ। जुन ज्ञानबाट अर्जुनको मोह नष्ट भयो, हामी सामान्य मनुष्यको त झन् यसै हुन्छ। अर्जुनको जति पुरुषार्थ हामीले के गरेका छौँ, अर्जुनले जति दुःख हामीले कहाँ पायौँ, वनवास, गुप्तवास, अनेक खालका युद्धहरू, जीवन र मरणको दोसाँधमा रहेर महाभारतको सङ्गीन युद्ध गर्नुपर्दा त्यो क्षणमा पाएको ज्ञान, गीताको ज्ञान त जुन ठाउँमा जसरी पढ्दा पनि हुन्छ। यसलाई कुनै शुद्ध अशुद्ध पाप पुण्य भन्नै पर्दैन। जसले जहाँ जसरी पढ्दा नि हुन्छ। नारीले, पुरुषले, हरेक वर्णको व्यक्तिले, हरेक पेसाको व्यक्तिले गीता पढ्न हुन्छ। मात्र थोरै श्रद्धा सबुरी भए पुग्छ। श्रद्धा र सबुरी छ भने गीता जहाँ बसेर पढे पनि हुन्छ, कसैखानामा बसेर पढे नि हुन्छ। श्रद्धा हुनु पर्यो। जहाँ श्रद्धा छ, भगवानको नामोच्चारण छ, अपवित्र पवित्र वा सर्वावस्थागतोपि वा यः स्मरेत् पुण्डरीकाक्ष स्वबाह्याभ्यन्तर शुचि। जसले पुण्डरीकाक्ष कमलनयन भगवान श्रीहरि श्रीकृष्णको नाम जप्छ भने त्यो भित्र बाहिर दुवैतिर के हुन्छ? पवित्र भइहाल्छ। परम पवित्र नै भगवान हुनुहुन्छ। त्यो उत्तम श्लोक भगवानको नाम जप कीर्तनले हामी सदा सर्वदा सर्वथा शुद्ध हुन्छौँ। हरे कृष्ण। मैले यति निवेदन गरेँ। एउटा कबीरदासको एउटा छोटो किस्सा छ, मैले भनिहालेँ। परमात्मा नै जीवका आश्रय हुन् भन्ने विषयमा परमात्मा नै आधार हो हाम्रो, संसार होइन। यसको एउटा सटिक दृष्टान्त, छोटो दृष्टान्त यो प्रसङ्गवश मैले यहाँ भने। एकचोटि कबीरदास भनेको जो स्वयं भगवानका परम भक्त हुनुहुन्छ, कबीर र उहाँको छोरो कमाल, नाम कमाल थियो कबीरको छोराको नाम। उहाँ गृहस्थी साधु हुनुहुन्थ्यो, जुलाहा हुनुहुन्थ्यो, कपडाको व्यापार, कपडा बुन्ने, कपडा बेच्ने, भिक्षा मागेर खानुहुन्थेन उहाँले, कर्मयोग गरेर रामको नाम जप्नुहुन्थ्यो। हातमा काम मुखमा राम थियो कबीरको। एकचोटि कबीर र उनका छोरा कमाल कहीँ जाँदै थिए। बाटोमा पर्ने घरको पिँढीमा एउटी महिला जाँतोमा गहुँ पिसिरहेकी थिइन्। जाँतोमा गहुँ पिस्ने, उ बेलामा अहिलेको जस्तो मेलहरू थिएन। जाँतोमा गहुँ पिसिरहेकी थिइन्, आटा पिसिरहेकी थिइन्। त्यो देखेर कबीर अत्यन्तै भावुक बन्दै रोएछन्। कबीर त्यो जाँतोमा गहुँ पिसेको देखेर रुन थालेछन्। अचम्म भयो। कमाल भनेको उनको पुत्रले सोधे, बाबा हजुर किन रुनु भएको हो त नि? कबीर अत्यन्त भावुक बन्दै भने, हेर बाबु, त्यतिका गहुँका दानाको जीवन समाप्त भयो। त्यसमा केही शिक्षा छ है। त्यतिका गहुँका दाना पिसिएर मर्या छन्, तिनको जीवन समाप्त भयो, सबै धुलो पिठो भए। कमाल पुत्रले त्यो पिताको त्यो हालत देखेर ती महिलालाई, जाँतो पिस्दै गरेकी महिलालाई जाँतो पिस्न रोकेर जाँतो उठाए। जाँतो उठाएपछि कबीरले मानीको वरिपरि, जाँतोको त्यो मानी हुन्छ नि, जाँतो उठाएपछि कबीरले मानीको वरिपरि रहेको गहुँको दाना जस्ताको तस्तै देखे। त्यो पुवालको नजिकको जो मानी जसले धानेको छ त्यसलाई केन्द्रित बनाएको छ, त्यो मानीको वरिपरि रहेको गहुँको दाना जस्ताको तस्तै देखेर उनले सन्तोषको सास फेरे कबीरले। उनले छोरासँग भने, हेर बाबु, जाँतोको दुवै चक्की दिन र रात हुन्। त्यो माथिको चक्की र तलको चक्की के हुन् त? दिन र रात हुन्। यसको लक्षण अर्थ बुझ। गहुँ संसारी जीव हो, त्यो दुईटा चक्कीले पिसिएको विषय छ, जीव धुलो पिठो भइरहेको छ। मानी चाहिँ को हुन्? परमात्मा हुन्। त्यो जाँतोलाई अड्याउने चाहिँ मानी चाहिँ परमात्मा हुन्। परमात्माको आश्रय लिएको मुमुक्षु जीवको नाश कहिल्यै हुँदैन। कुरो त्यसरी आउँछ। त्यो जीव पिसिनु पर्दैन। जो मानी हुन्छ नि, त्यो जो मानीको पासमा छ नि, त्यो कहिले पनि पिसिन पर्दैन। यही सन्देश चाहिँ कबीरले दिन खोज्नु भएको थियो। त्यो परमात्माको आड लाग्छ, परमात्माको समीपमा जान्छ, यो संसारको दुःख र सुख, राग र द्वेषको चक्रले पिसिन पर्दैन भनेर कबीरदासजी महाराजले आफ्नो पुत्रलाई दृष्टान्त दिनुभयो, आँखा खोलिदिनु भयो। जय श्री कृष्ण। मैले यति निवेदन गरेँ।
गीताजीको महिमा के छ नि?
हजुर,
गीताजीको महिमा,
गीताजीको महिमा सुनिएन हजुर? गीताको महिमा वाचन गरियो नि त आज।
हजुर
हजुर भन्नुहोस् त।
मैले पनि भन्छु क्या।
ए ल भन्नुहोस् भन्नुहोस्। ओहो हजुरले भन्ने हो, ल भन्नुहोस्।
अमृता।
बाजी गरेर वर्णन गर्ने सामर्थ्य कसैको पनि छैन, किनकि यो एउटा परम रहस्यमय ग्रन्थ हो। यसमा सम्पूर्ण वेदको सार सङ्ग्रह गरेको छ। यसको संस्कृत पनि यति सुन्दर छ र सरल छ कि अलिकति अभ्यास गर्दा पनि मानिसले यसलाई सजिलै बुझ्न सक्दछन्। तर यसको अर्थ भने गम्भीर, यति गम्भीर छ कि आजीवन निरन्तर अभ्यास गर्दा पनि त्यसको अन्त्य आउँदैन। प्रतिदिन नयाँ नयाँ भावहरू उत्पन्न भइरहन्छन्, जसका कारण यो सदैव नवीन बनिरहन्छ। एकाग्र चित्त भएर सदा सदा भक्ति विचार गरेपछि यसको शब्द शब्दना परम रहस्य भरिएको प्रतीत हुन्छ। भगवानको गुण प्रभाव मुखको वर्णन जसरी यस गीताशास्त्रमा गरेको छ, त्यसरी अन्य ग्रन्थहरूमा भेटिन गाह्रो छ, किनकि प्राय ग्रन्थहरूमा केही न केही सांसारिक भेटी रहिरहन्छ। भगवानले श्री भागवत रूपी एउटा यस्तो अनुरूपी शास्त्र बताउनु भएको छ कि जसमा एउटा पनि शब्द रूप खाली छैन। श्री वेदव्यासजीले महाभारतमा गीताजीको वर्णन गरिसकेपछि भन्नुभएको छ, गीता सुगीता कर्व्या कि मनै शास्त्र विस्तार विस्तारै या स्वयं पदना भाष्य मुख पदा दिनी सीता। गीता सुनिका गर्न योग्य छ।
जेरो जस्तो भयो भने पढाइ भएपछि।
अर्थात् श्री गीताजीलाई राम्रोसँग पढेर अर्थ भावसहित अन्त्यकरणमा धारण गर्नु मुख्य मुख्य कर्तव्य हो। जुन स्वयं पद्मनाभ भगवान श्री विष्णुको मुख बिन्दुबाट निस्केको छ भने अन्य शास्त्रहरूको विस्तारसित के प्रयोजन? स्वयं श्री भगवानले पनि यसको महात्माको वर्णन गर्नुभएको छ। 18 श्लोक 68देखि 71सम्म यस गीताशास्त्रमा मनुष्य मात्रको अधिकार छ, चाहे ऊ कुनै पनि वर्ण आश्रममा स्थिति होस्, परन्तु भगवानमा श्रद्धालु र भक्तियुक्त अवश्य हुनुपर्दछ, किनकि भगवानले आफ्ना भक्तमा नै प्रचार गर्नका लागि आज्ञा दिनुभएको छ। तथा यो पनि भन्नुभएको छ कि स्त्री, वैश्य, शूद्र र पाप योनिले मेरो पनि मेरो परायण भएर परम गतिलाई प्राप्त गर्दछन्। 9 श्लोक 32। आफ्ना आफ्ना स्वाभाविक कर्मद्वारा मेरो पूजा गरेर मनुष्यले परमसिद्धि प्राप्त गर्दछ। 18 श्लोक 46। यी सबै विचार गर्दा परमात्माको प्राप्तिमा सबैको अधिकार छ भन्ने कुरा ज्ञात हुन्छ। तर उक्त विषयको मर्मले नबुझ्ने मानिस जसले श्री गीताजीको केवल नाम मात्र सुनेका हुन्छन्, गीता त केवल सन्यासीहरूको लागि मात्रै हो भनेर भन्ने गर्दछन्। तिनले आफ्नो छोराहरूलाई गीताजी पनि गीताजीको सिकाउँदैनन्। कतै गीताको ज्ञानका कारण उसले घर छोडेर सन्यासी नहोस्। तर उनीहरूले मोहका कारण यथार्थ धर्मबाट विमुख भएर भिक्षाको अन्नले निर्वाह गर्नका लागि तयार भएका अरूले जुन जुन परम रहस्यमय गीताको उपदेशबाट आजीवन गृहस्थमा रहेर आफ्नो कर्तव्य पालन गरे।
हरे कृष्ण। ल अमृता बहिनी, कति राम्रो सर वाचन गर्नुभयो।
कृष्ण अमृताजी ल।
अमृता बहिनीलाई धेरै धेरै धन्यवाद। एकदमै भगवानको भक्त हुनुहुन्छ, निष्ठा छ उहाँमा। हिजो मात्रै आउनुभएको हो। अमृता बहिनीलाई धेरै धेरै धन्यवाद। अब यसपछि
अमृताजी, हजुर कुन कुन ठाउँबाट हुनुहुन्छ?
म अर्घाखाँचीबाट।
अलियाजी कहाँ पर्छ? अलियाजी कुन ठाउँ पर्छ?
अर्घाखाँची।
अर्घाखाँची भनेको अर्घाखाँची जिल्ला।
अर्घाखाँचीबाट।
ए हजुर हजुर, अर्घाखाँचीबाट हो हजुर।
अहिले काठमाडौँ छु।
ए ल, अर्घाखाँचीबाट धेरै स्वागत छ, धेरै धेरै हजुरलाई धन्यवाद। तपाईँ नयाँ हुनुहुँदो रहेछ, साह्रो खुसी लाग्यो।
हुन्छ, धन्यवाद।
हुन्छ। हवस् हवस्।
अब आज श्रीमद् भागवत वाचनको लागि अम्बिका दाजुलाई अनुरोध भएको छ, दाजुले वाचन गर्नुहोला। आज वृत्रासुरको वीरवाणी र भगवत प्राप्ति विषयक षष्ठम स्कन्धको 11औं अध्यायको वाचन हुनेछ। जय श्री कृष्ण।
नारायण नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरये ततः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वृत्रासुरको वीरवाणी र भगवत प्राप्ति। श्रीमद् भागवत गीता षष्ठम स्कन्ध एकादशोध्याय। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, असुर सेना भयभीत भएर भागिरहेका थिए। उसका सैनिक यति अचेत भइरहेका थिए कि तिनले आफ्ना स्वामीको धर्मानुकूल वचनहरूमाथि पनि ध्यान दिएनन्। वृत्तासुरले देखे कि समयको अनुकूलताको कारण देवताहरू असुरहरूका सेनालाई खेदिरहेका छन् र ती यस प्रकार छिन्न भइरहेका छन् मानव बिना नायकका छन्। राजन, यो देखेर वृत्तासुर असहिष्णुता र क्रोधले सन्तप्त भयो। उसले बलपूर्वक देवसेनालाई अघि बढ्नबाट रोक्यो र भर्त्सनापूर्वक ललकार्दै भन्यो, शूद्र देवता हो, रणभूमिमा पिठ्यौँ देखाउने कायर असुरहरूमाथि पछाडिबाट प्रहार गर्नाले के लाभ छ?
यिनीहरू त आफ्ना आमा बुवा मलमूत्र हुन्, परन्तु आफूलाई शूरवीर मान्ने तिमीहरू जस्ता पुरुषका लागि पनि त डर छेरुवाहरूलाई मार्नु कुनै प्रशंसाको कुरा हुन सक्दैन। न त यसबाट तिमीहरूलाई स्वर्ग नै मिल्न सक्दछ। यदि तिमीहरूको मनमा शुद्ध गर्ने शक्ति र उत्साह छ तथा अब जीवित रहेर विषम सुख भोग्ने लालसा छैन भने केवल एकछिन मेरो सामुन्ने डट्न आओ र युद्धको मजा चाख। परीक्षित, वृत्तासुर ज्यादै बलवान थियो। त्यो आफ्नो जिउ डालले नै शत्रु देवताहरूलाई भयभीत पार्न लाग्यो। उसले क्रोधित भएर यति जोरले सिंहनाद गर्यो कि धेरै व्यक्तिहरू त त्यसलाई सुनेर नै अचेत भए। वृत्तासुरको भयानक गर्जनबाट सबै देवता मूर्छित भएर पृथ्वीमा ढले। मानौ तीमाथि बिजुली चट्याङ खसेको छ। अनि जसरी मदोन्मत्त गजराज झाडीको वन धुलो पिठो पारिदिन्छ, त्यसरी नै रणरङ्गले मत्त वृत्तासुर हातमा त्रिशूल लिएर डरले आँखा बन्द गरेर ढलेका देवसेनालाई खुट्टाले कुल्चन लाग्यो। त्यसको वेगले धरती डगमगाउन लागिन्। वज्रपाणी देवराज इन्द्रले त्यसको त्यो करतुत सहन सकेनन्। जब त्यो उनीतिर आइलाग्यो तब उनले अझ बढी चिडिएर आफ्नो शत्रुमाथि एउटा ज्यादै ठुलो गदा प्रहार गरे। त्यसबेला त्यो असह्य गदा वृत्तासुरको नजिक पुगेको पनि थिएन। उसले ख्याल ख्यालमा बायाँ हातले त्यसलाई समात्यो। राजन, क्रोधले आगोको ज्वाला भएर परम पराक्रमी वृत्तासुरले त्यही गदाले इन्द्रको वाहन ऐरावतको शिरमाथि बडो जोडले प्रहार गर्यो, गर्जँदै प्रहार गर्यो। उसको यस कार्यको सबैजना ठुलो प्रशंसा गर्न लागे। वृत्तासुरको गदाको चोटले ऐरावत हात्ती वज्रहत पर्वत समान तिर्मिरायो। शिर फुटेकोले त अत्यन्त व्याकुल भएर रगत वमन गर्दै इन्द्रलाई बोकेर नै 28 हात पछाडि हट्यो। देवराज इन्द्र आफ्नो वाहन ऐरावत मूर्छित हुन जानाले स्वयं पनि विषादग्रस्त भए। यो देखेर युद्ध धर्मको मर्मज्ञ वृत्तासुरले उनीमाथि गदा चलाएन। तबसम्म इन्द्रले आफ्नो अमृत्रास्त्र तापी हातको स्पर्शबाट घाइते ऐरावतको पीडा मेटिदिए र ती फेरि रणभूमिमा आएर डटे। परीक्षित, जब वृत्तासुरले देख्यो कि मेरो दाजु विश्वरूपको वध गर्ने शत्रु इन्द्र युद्धका लागि हातमा वज्र लिएर फेरि अगाडि आएको छ, तब उसलाई उनको त्यस क्रूर पाप कर्मको स्मरण भई आयो र ऊ शोक र मोहले युक्त भई हाँस्दै उसलाई भन्न लाग्यो। वृत्तासुरले भन्यो, आज मेरो लागि बडो सौभाग्यको दिन हो कि तँ जस्ता शत्रु जसले विश्वरूपको रूपमा ब्राह्मण आफ्नो गुरु एवं मेरो दाजुको हत्या गरेको छस्, मेरो अगाडि उभिएको छस्। हे दुष्ट, अब चाँडोभन्दा चाँडो म तेरो ढुङ्गा समान कठोर हृदयलाई आफ्नो शूलले विदीर्ण गरी दाजुलाई उऋण हुनेछु, दाजुबाट उऋण हुनेछु। अहो, मेरो लागि कस्तो आनन्दको कुरा हुनेछ। इन्द्र, तैँले मेरो आत्मवेत्ता र निष्पाप ठुलो दाजुको जो ब्राह्मण हुनाको साथै यज्ञमा दीक्षित र तेरा गुरु थिए, विश्वास दिलाएर उनको तीनवटै शिर काटेको थिइस्। ठिक त्यसरी नै जसरी स्वर्गकामी निर्दयी मनुष्य यज्ञमा पशुको शिर काट्दछन्, दया, लज्जा, लक्ष्मी र कीर्तिले तँलाई छोडिसकेको छ। तैँले यस्ता यस्ता नीच कर्म गरेको छस् जसको निन्दा मनुष्यहरूको त कुरा नै के राक्षससम्म गर्दछन्। आज मेरो त्रिशूलले तेरो शरीर टुक्रा टुक्रा हुनेछ, ठुलो कष्टले तेरो मृत्यु हुनेछ। तँ जस्तो पापीलाई त आगोले पनि जलाउँदैन, तँलाई त गिद्धले लुछी लुछी खानेछ। यी अज्ञानी देवता त जस्तो नीच र क्रूरको अनुयायी बनेर ममाथि शस्त्रहरूको प्रहार गरिरहेका छन्। म आफ्नो तिखो तिखो त्रिशूलले तिनको गर्दन काटिदिनेछु र तीद्वारा गणहरूसहित भैरवादि भूतनाथहरूलाई बलि चढाउनेछु। वीर इन्द्र, यो पनि सम्भव छ कि त मेरो सेनालाई छिन्न भिन्न गरी आफ्नो वज्रले मेरो शिर काट्लास्। तब भने म आफ्नो शरीरको बलि पशु पन्छीहरूलाई समर्पित गरी कर्मबन्धनबाट मुक्त भई महापुरुषहरूको चरण रजको आश्रय ग्रहण गर्नेछु। जुन लोकमा महापुरुष जान्छन् त्यहीँ पुग्नेछु। देवराज, म तेरो अगाडि उभिएको छु, तेरो शत्रु हुँ। अब त ममाथि आफ्नो अमोघ वज्र किन छोड्दैनस्? त यो सन्देह नगर कि जस्तो तेरो गदा निष्फल हुन गयो, कृपण पुरुषले गरेको याचनाको समान यो वज्र पनि त्यस्तै निष्फल हुनेछ।
इन्द्र, तेरो यो वज्र श्रीहरिको तेज र दधीची ऋषिको तपस्याबाट शक्तिमान भइरहेको छ। विष्णु भगवानले मलाई मार्नका लागि तँलाई आज्ञा पनि दिएका छन्। यसैले अब त त्यसै वज्रले मलाई मार, किनभने जुन पक्षमा भगवान श्रीहरि छन् त्यसै विजय, लक्ष्मी र सारा गुण निवास गर्दछन्। देवराज भगवान सङ्कर्षणको आज्ञा अनुसार म आफ्नो मनलाई उहाँको चरण कमलहरूमा लीन गरिदिन्छु। तेरो वज्रको वेगले मलाई होइन, मेरो विषय भोग रूपी फन्दाहरूलाई काट्नेछ र म शरीर त्यागेर मुनि जनोचित गति प्राप्त गर्नेछु। मुनि जनोचित गति प्राप्त गर्नेछु। जो पुरुष भगवानसित अनन्य प्रेम गर्दछ, उहाँका निजजन छन्, तिनलाई जहाँ स्वर्ग, पृथ्वी अथवा रसातलको सम्पत्तिहरू दिनुहुन्न, किनभने तीबाट परमानन्दको उपलब्धि त हुँदै हुँदैन। उल्टै द्वेष, उद्वेग, अभिमान, मानसिक पीडा, कलह, दुःख र परिश्रम नै हात लाग्दछ। इन्द्र, हाम्रा स्वामी आफ्ना भक्तका अर्थ, धर्म एवं काम सम्बन्धी प्रयासलाई व्यर्थ पारिदिने गर्नुहुन्छ र साँच्चै सोद्धछस् भने यसैबाट भगवानको कृपाको अनुमान हुन्छ, किनभने उहाँको यस्तो कृपा प्रसाद अकिञ्चन भक्तहरूका लागि नै अनुभव गम्य हुन्छ, अरूका लागि त अत्यन्त दुर्लभ नै हुन्छ। भगवानको प्रत्यक्ष अनुभव गर्दै वृत्तासुरले प्रार्थना गर्यो, प्रभु हजुर ममाथि यस्तो कृपा गर्नुहोस् कि अनन्य भावले हजुरका चरण कमलहरूका आश्रित सेवकहरूको सेवा गर्ने अवसर मलाई आउने जन्ममा पनि प्राप्त होस्। प्राणवल्लभ, मेरो मन हजुरको मङ्गलमय गुणहरूको स्मरण गर्दै रहोस्, मेरो वाणी तिनैको गान गरोस् र शरीर हजुरको सेवामा नै संलग्न रहोस्। सर्व सौभाग्य निधि, म हजुरलाई छोडेर स्वर्ग, ब्रह्मलोक, भूमण्डलको साम्राज्य, रसातलको एक छत्र राज्य, योगका सिद्धहरू, यहाँसम्म कि मोक्ष पनि चाहन्न। जस्तै पन्छीहरू पखेटाहीन बच्चा आफ्नो आमाको बाटो हेरिरहन्छन्, जस्तै भोको बाछो आफ्नी आमाको दुध पिउनका लागि आतुर रहन्छन् र जस्तै वियोगिनी पत्नी आफ्नो प्रवासी प्रियतमसित भेट्न लागि उत्कण्ठित रहन्छ, त्यसरी नै कमल नयन मेरो मन हजुरको दर्शनका लागि छटपटाइरहेको छ। प्रभु, म मुक्ति चाहन्न। मेरो कर्महरूको फलस्वरूप मलाई बारम्बार जन्म मृत्युको चक्करमा भौतारिन परोस्, यसको परवाह छैन। परन्तु म जहाँ जहाँ जाउँ, जुन जुन योनिमा जन्मु, त्यहाँ त्यहाँ भगवानका प्यारा भक्तजनहरूसित मेरो प्रेम मैत्री बनिरहोस्। स्वामिन, म केवल यही चाहन्छु कि जो व्यक्ति हजुरको मायाबाट देह, गेह र स्त्रीपुत्र आदिमा आसक्त भइरहेका छन्, तिनको साथ मेरो कहिले कुनै प्रकारको सम्बन्ध नहोस्। इति श्रीमद्भागवते महापुराणे परमहंसे संहितायां षष्ठम स्कन्धे वृत्रस्येन्द्रियोपदेशो नाम एकादशोऽध्याय। श्री हरि श्री कृष्णार्पणमस्तु।
जय श्री कृष्ण। ओम नमो भगवते वासुदेवाय। अत्यन्तै राम्रो स्पष्ट वाचन गर्नुभयो अम्बिका दाजुलाई धेरै धेरै धन्यवाद। र गीता जमरकटेल बहिनी पनि आइसक्नु भएको छ। सचिवज्यू कार्यव्यस्तताको बावजुद पनि आइपुग्नु भएको छ। लक्ष्मी शर्माजीले जोडिएन भन्दै हुनुहुन्थ्यो, तर पछि आइपुग्नु भएको छ। कहिलेकाहीँ प्रविधिले साथ दिँदैन। भीमादेवी माताजी पनि आइसक्नु भएको छ। यहाँको स्वास्थ्य सुस्वास्थ्यको कामना। लक्ष्मी माताजी पनि आइसक्नु भएको छ। उषा दिदी पनि आइसक्नु भएको छ। शम्भु गुरुदेव, सबैलाई पुनः नमो नमः। र आजको यो प्रसङ्ग चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। वृत्रासुरको वध गर्नको लागि इन्द्रले दधीची मुनिको हड्डी प्राप्त गरे। दधीचीले प्राण उत्सर्ग गर्नुभयो, बलिदान दिनुभयो सारा लोकको हितको लागि। दधीचीले आफ्नो देह गलाएर प्राण त्यागेर ब्रह्मलीन हुनुभयो, श्रीहरिको सायुज्य प्राप्त गर्नुभयो, भगवान श्री विष्णुको वैकुण्ठ गमन भयो उहाँको। र उहाँको हड्डीबाट भगवत कृपा स्वरूप त्यो दिव्य वज्र बन्यो। त्यो वज्रबाट वज्र लिएर इन्द्र वृत्रासुरसँग युद्ध गर्न रणभूमिमा आए। र त्यो बेलामा अघि दाजुले वाचन गर्नुभए अनुसार त्यहाँ इन्द्र र चाहिँ वृत्रासुरको संवाद हुन्छ। र वृत्रासुरले अन्तिममा के भन्छ भने, हो मलाई थाहा छ इन्द्र, तिमी ब्रह्म हत्या गरेर पनि मलाई मार्न उद्यत छौ। र कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने मान्छेले गल्ती गर्छ, एकतिर पुण्य पाप त्यसको चाहिँ पापको फल भोग्छ भने एकातिर फेरि पुण्यको अवसर अथवा मुक्तिको अवसर पनि मिलिरहेको हुन्छ। त्यसैले पापको फल भोग्न पर्दैमा त्यो मान्छे सकियो गइगयो भन्ने पनि होइन। उसको एउटा नयाँ जीवनको आरम्भ हुन्छ, नयाँ पुरुषार्थको थालनी हुन्छ। इन्द्रले पनि ब्रह्म हत्या गरे, विश्वरूपको वध गरे, त्यो ब्राह्मण पुत्र थिए, ब्रह्म हत्या लागेको छ, त्यसैको कारण पदच्युत हुन परेको छ। र पछि उनले फेरि वृत्रासुरसँग सामना गर्नु परेको छ र वृत्रासुरलाई वध गर्दै गर्दा पनि सारा लोकको हित हुनेवाला छ। सबै कुरो एकैचोटि हुन्छ कि एकातिर दुःख हुन्छ, अर्कोतिर सुख हुन्छ। यो संसारमा यस्तो छ, एउटै कुराले दुःख पनि हुन्छ, सुख पनि हुन्छ। कोही व्यक्ति दुःखमा छ भने यसको अर्थ के हो? अब सुख आउनेवाला छ। अहिले अँध्यारो छ, चिसो छ, भोलि फेरि घाम लाग्नेवाला छ, उज्यालो हुनेवाला पनि छ। चिसोपछि तातो आउँछ, अँध्यारोपछि उज्यालो पनि आउँछ। दुवै कुरो सत्य हो, एउटा यथार्थ पनि हो यो। र यहाँनिर वृत्रासुर मर्दै गरेको छ, उसलाई थाहा छ मृत्यु सामुन्ने खडा छ, त्यो वज्रबाट ऊ बच्नेवाला छैन। र उसलाई यो पनि थाहा छ कि मैले भगवत प्राप्ति गर्दैछु, भगवानको कृपा हो, यो मृत्यु पनि मेरो लागि कृपा हो भनेर वृत्रासुर एउटा दैत्यलाई पनि बोध भएको छ। दैत्यले पनि भक्ति गर्न सक्दो रहेछ, शत्रुभावमै भए पनि, त्यहाँ युद्धमा उद्यत भएर पनि वृत्रासुरको अब मुक्ति हुँदैछ, उसले भगवानको सायुज्य प्राप्त गर्दैछ, उसलाई यो थाहा छ। वृत्रासुरले यहाँ दुईटा श्लोक अत्यन्तै महत्त्वपूर्ण भनेको छ। वृत्रासुरले चाहिँ भगवान विष्णुको वन्दना गरेको छ इन्द्रको अगाडि। अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूयः मनः स्मरेता सुपतेर्गुणास्ते गृणीत वा कर्म करोतु कायः। उसले भगवानको प्रत्यक्ष अनुभव गर्यो, आउँदै गरेको मृत्युलाई भगवानकै रूपमा देख्यो, सब भगवान विष्णुकै रूपमा देख्यो। र उसले प्रार्थना गर्छ भगवान विष्णुलाई, हे प्रभु हजुर ममाथि यस्तो कृपा गर्नुहोस् कि अनन्य भावले हजुरको चरण कमलहरूको आश्रित सेवकहरूको पनि सेवा गर्ने अवसर मलाई आउने जन्ममा प्राप्त होस्। प्राणवल्लभ, हे मेरो प्राणधन, हे मेरो प्राणनाथ, मेरो मन हजुरका मङ्गलमय गुणहरूको स्मरण गर्दै रहोस्, मेरो वाणी तिनैको गान गरोस् र शरीर हजुरको सेवामा नै संलग्न रहोस् भनेर भगवानको वन्दना गर्छ वृत्रासुरले। र अगाडि भन्छ, न नाकपृष्ठं न च पारमेष्ट्यं न सार्वभौमं न रसाधिपत्यं न योग सिद्धिर पुनर्भवं वा समञ्जसत्वापि रहय्यकाङ्क्षे। अर्थात् हे सर्व सौभाग्य निधान, म हजुरलाई छोडेर स्वर्गलोक, ब्रह्मलोक, भूमण्डलको साम्राज्य, रसातलको एकछत्र राज्य, योगका सिद्धिहरू, यहाँसम्म कि मोक्ष पनि चाहन्न प्रभु। अजात पक्षा इव मातरं खगाः स्तन्यं यथा वत्सतरः क्षुधार्ताः प्रियं प्रियेव व्युषितं विषण्णा मनोरविन्दाक्ष दिदृक्षते त्वाम्। हे प्रभु, जस्तै पंक्षीहरूका पखेटाहीन बच्चा आफ्नो आमाको बाटो हेरिरहन्छन्, त्यस्तै भोकको बाछो आफ्नी आमाको दुध पिउनको लागि आतुर रहन्छ र वियोगिनी पत्नी आफ्नो प्रवासी प्रियतमसित भेट्नको लागि उत्कण्ठित रहन्छ। त्यो व्यग्रता, त्यो मिलनको व्यग्रता, त्यो विरहको वेदनाले उत्कर्षमा पुगेको हुन्छ नि। त्यसै गरी हे कमल नयन, हे भगवान, मेरो मन हजुरको दर्शनको लागि छटपटाइरहेको छ। कतिखेर भेटौँला, हजुरको सान्निध्य कतिखेर पाउँला भन्ने भइरहेको छ। मलाई छिटोभन्दा छिटो मृत्युवरण गर्न दिनुहोस्, यो मृत्युको आशीर्वाद मलाई दिनुहोस् भनेर उसलाई मृत्युको उत्कण्ठा हुन्छ अब वृत्रासुरलाई। ममोत्तम श्लोक जनेषु सख्यं संसार चक्रे भ्रमतः स्वकर्मभिः त्वन्माययात्मात्मजदारगेहे स्वासक्त चित्तस्य ननाथ भूयात्। हे प्रभु, म मुक्ति चाहन्न, मेरो कर्महरूको फलस्वरूप मलाई बारम्बार मेरो जन्म मृत्युको चक्रमै पारिदिनुहोस्, यसमा मलाई परवाह छैन। परन्तु म जहाँ जहाँ जाउँ, जुन जुन योनिमा जन्मु, त्यहाँ त्यहाँ भगवानका प्यारा भक्तजनहरूसँग मेरो प्रेम मैत्री बनिरहोस्। स्वामिन, म केवल यही चाहन्छु कि जो व्यक्ति हजुरको मायाबाट देह, गेह र स्त्रीपुत्र आदिमा आसक्त भइरहेको छ, भगवानकै मायाबाट जो भुलिरहेको छ, भगवानलाई बिर्सेको छ, भगवानले दिएको माया हो, मायामा लुटुपुटु भएको छ, खेलमा त्यो गुडियामा खेलेको छ तर त्यो खेलको रचनाकार भगवानलाई भुलेको छ। यस्तो स्त्री पुत्र आदिमा, देह गेह वस्तु धन वैभव भोगमा जो भुलेको छ तिनको साथ मेरो कहिल्यै कुनै प्रकारको सम्बन्ध नहोस्, त्यस्ताको सङ्गतबाट मलाई दूर पारिदिनुहोस्, ती भोगीहरूको सङ्गतबाट, अज्ञानीको सङ्गतबाट मलाई टाढा राखिदिनुहोस् प्रभु। मलाई केवल केवल हजुरसँग प्रत्यक्ष मिलाउने भक्तहरूको सन्निधि दिनुहोस्, भक्त सन्निधिमा मेरो जीवन बितोस्, चाहे जतिसुकै हजारौँ जन्म लिन परोस्, मलाई हजुरको प्रेम चाहियो, फगत प्रेम भनेर वृत्रासुरले भगवानको वन्दना गर्छ। कति गहन, कति उच्च कुरा, एउटा गोपिनी भावमा बसेर चाहिँ वृत्रासुरले यहाँ वन्दना गरेको छ। यसरी भक्तहरू दुर्लभ हुन्छन्। वासुदेव सर्वमिति समात्मा सुदुर्लभ। दुर्लभ भक्तहरूमध्ये वृत्रासुर पनि भगवानको एउटा परम भक्त हो भन्ने कुराको उदाहरण यहाँ आउँछ। त्यसैले भगवानको भक्ति गर्न दैत्य कुल भएर फरक पर्दैन, चाण्डाल कुल भएर फरक पर्दैन, शूद्र भएर फरक पर्दैन, कुनै पनि वर्ण जात देश परिस्थितिले फरक पर्दैन। भक्ति गर्ने छुट सबैलाई छ, भक्तिबाट नै मुक्ति हुन्छ। बरु अन्य कर्म काण्ड भनौँ न, ज्ञान काण्ड अथवा विविध कर्महरू, विविध उपासनाहरूबाट अहङ्कार बढ्न सक्छ, घमण्ड बढ्न सक्छ, सिद्धिको चाह बढ्न सक्छ, तर भक्तिबाट अहङ्कार मर्दन हुन्छ र भगवानको प्राप्ति हुन्छ, मुक्ति हुन्छ। ओम नमो भगवते वासुदेवाय। जय श्री कृष्ण।
हरे कृष्ण।
नौ पनि लगभग बजिसक्यो, अब भजन सुनौ एउटा दुईटा, त्यसपछि हामी समापन गर्नेछौँ। हरे कृष्ण। ल, जय श्री हरि। आज पुष्पराज प्रभुको भजन सुनौ है। पुष्प प्रभु सुन्दै हुनुहुन्छ? आज दुर्गाजी धेरै दिन भयो आउनु भएको छैन, दुर्गाजीको पनि सुन्न बाँकी छ। उषा दिदी पनि हुनुहुन्छ, आज नयाँ नयाँको भजन सुनौ है। पुष्पराज प्रभुबाट सुरु गरौँ। अनि उषा दिदी तयार हुनुहोला, गीता रिमालजी तयार हुनुहोस्, प्रमिला बहिनी खास। ल पुष्पराज प्रभु कता हो आवाज क्यार क्यार भयो? पुष्पराज प्रभु ल
आवाज आछ?
आछ आछ, ल हस्। अरूले म्युट गर्नु होला।
क्यामेरा क्यामेरा पनि अन छ?
क्यामेरा चाहिँ हजुरको अफ छ, अन गर्न मिल्छ भने गर्नुहोस्।
के भएको छ मैले बुझिरहेको छैन।
ठिक छ ल, ठिक छ, आवाज आएछ, हजुरको फोटो मात्रै आएछ, ठिक छ।
हजुर, अब यो चाहिँ नि अब एउटा यो कृष्ण कन्हैयाको प्रेममा तडप भएको गीत छ। यसमा राधा अथवा गोपिनीहरूको भाव छ भनौँ यसमा। त्यस्तै एउटा गीत हो यो, भजन भन्दा पनि गोपिनीहरूले अथवा राधाहरूले कृष्णको प्रेममा गाएको गीत। तेरे बिन जिया न लगे कान्हा रे, कान्हा रे, तेरे बिन जिया न लगे कान्हा रे, कान्हा रे। बिन चंदा की मैं हूँ चांदनी कैसे करूँ श्रृंगार, बिन चंदा की मैं हूँ चांदनी कैसे करूँ श्रृंगार, जन्म जन्म से चाह रही हूँ कान्हा तेरा प्यार, अखियन बीच छुपा ले मुझको गले से लगा ले मुझको, गले से लगा ले मुझको, तेरे बिन जिया न लगे कान्हा रे, कान्हा रे। आंसुअन के मैं दीप जला के भटकूं सारी रैन, आंसुअन के मैं दीप जला के भटकूं सारी रैन, तेरे नाम में छुपा हुआ है मेरे मन का चैन, सुबह सताए शाम रुलाए, करवट करवट नींद न आए, करवट करवट नींद न आए, तेरे बिन जिया न लगे कान्हा रे, कान्हा रे, तेरे बिन जिया न लगे, कान्हा रे, कान्हा रे। हरे कृष्ण।
जय श्री कृष्ण, हरि हरि। सुन्दर, तेरे बिना जिया न लगा रे कान्हा रे, कति मिठो यस्तो भाव हुन्छ नि हिन्दी गानामा, बहुत सुन्दर हुन्छ। जय होस्। अब उषा दिदीलाई अनुरोध गरेँ मैले। उषा दिदी धेरै दिनपछि देख्नु भएको छ, हजुरको सुनौ आज मिठा भजनहरू।
खासै तयारी त छैन मेरो,
तैपनि स्वरचना गर्नुहुन्छ। हजुर,
त्यति तयारी त छैन, यसो अलिअलि प्रयास मात्रै। व्रत बस्नु एकादशी, तीर्थ जानु काशी। व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, पक्कै मुक्ति पाइनेछ भक्ति भावमा लासी। गणेश ल बिग्रिहाल्यो नि। सिन्दुर दुबो फुलमाला पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला। भगवानको पूजा लाउला प्रसाद खाउला मेवा, भगवानको पूजा लाउला प्रसाद खाउला मेवा, नाचे पनि गाए पनि भगवानकै सेवा, मुक्ति हुन सजिलो भक्ति भावनाले, मुक्ति हुन सजिलो भक्ति भावनाले, मुक्ति हुन सजिलो। बाटा मुनि बाटा माथि हलकेको पाती, बाटा मुनि बाटा माथि हलकेको पाती, हरि कीर्तन गर्दा हुन्छ यो मनलाई जाति, मनमा पीर नपरी जपिँदैन हरि, मनमा पीर नपरी जपिँदैन हरि, मनमा पीर नपरी। आज भन्यो भोलि भन्यो मरिजाने चोला, आज भन्यो भोलि भन्यो मरिजाने चोला, धर्म कर्म गर्यौं भने पक्कै राम्रो होला, बाहिर खोज्दै नहिन मनका हरि चिन, बाहिर खोज्दै नहिन मनका हरि चिन, बाहिर खोज्दै नहिन हरि। गोकुलमा कृष्ण जन्मे अयोध्यामा राम, गोकुलमा कृष्ण जन्मे अयोध्यामा राम, रामकृष्णकै भजन गाउने भक्तजनको काम, पिंजडामा बसेर राम बोल मैना, पिंजडामा बसेर राम बोल मैना, पिंजडामा बसेर हरि। छोरा भन्यो बुहारी भन्यो अनि भन्यो छोरी, छोरा भन्यो बुहारी भन्यो अनि भन्यो छोरी, यस्तै दुःख हो हामीलाई यो जिन्दगी भरि, यिनै दुःख हुन् भने जन्मै नदेऊ राम, यिनै दुःख हुन् भने जन्मै नदेऊ राम, यिनै दुःख हुन् भने जन्मै नदेऊ राम, यिनै दुःख हुन् भने। हरि हरे कृष्ण।
जय श्री कृष्ण। बहुत सुन्दर मिठो स्वरमा गाउनुभयो दिदीलाई धेरै धेरै धन्यवाद। अब हामी अरू एउटा दुईटा सुनौ अनि समापन गरौँला। अनि प्रमिला बहिनी पनि सुनाउनुहुन्छ कि? प्रमिला बहिनी पनि मिठो स्वरकी धनी हुनुहुन्छ। गीता रिमालजीले पनि अहिलेसम्म गाउनु भएको छैन। हरि ओम।
प्रमिला बहिनी, गीताजी, बद्रीनाथ दाजु पनि हुनुहुन्छ तयार। ल बद्रीनाथ दाजु, गोपी गुरुदेव, ल आफै ढोका खोल्दै गाउँदै गर्नु होला है, आवाज खोल्नु पर्यो। हरि ओम।
जय श्री राधे।
राधे राधे। ल गोपी गुरुदेव, हजुरको मुखारबिन्दबाट
चुडो गाइदिँदै। हरि ओम परमात्मने नमः।
हस्, चुड्का।
हरि हे हरि जगतैभरि सारा संसार हे राम बनायौ कसरी। हे हरि जगतैभरि सारा संसार हे राम बनायौ कसरी। सारा संसार हे राम बनायौ कसरी। हे हरि पहिला झैँ गरी आउनु हरि हे राम बजाउँदै मुरली। हे हरि पहिला झैँ गरी आउनु हरि हे राम बजाउँदै मुरली। आउनु हरि हे राम बजाउँदै मुरली। हे हरि दयाका खानी हामीलाई गोकुल हे राम लानी किन लानी। हे हरि दयाका खानी हामीलाई गोकुल हे राम लानी किन लानी। हे हरि हामीलाई गोकुल लानी किन लानी। जय श्री राधे।
जय श्री राधे, जय श्री हरि। हरि ओम। ल अब हामी अन्तिममा समापनै गरौँ होला। गीता बहिनी हुनुहुन्छ, गीता जमरकटेल बहिनी, सचिवज्यू, अब हजुरले एउटा भजन सहित समापन गर्नुहोला, समय भइसक्यो। राधे राधे।
हरे कृष्ण, सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन, नमस्कार।
हरि ओम।
भजन त खै हुन्छ। हरि ओम। नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, हंस उडी जान्छ एक दिन शरीर खरानी, हंस उडी जान्छ एक दिन शरीर खरानी। भजौँ कृष्णलाई, भजौँ कृष्णलाई, पार तारौँ जीवनलाई, भजौँ कृष्णलाई, भजौँ कृष्णलाई, भजौँ कृष्णलाई, पार तारौँ जीवनलाई, भजौँ कृष्णलाई। राम भुलियो श्याम भुलियो, किन होला यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन होला यो संसार यति गुलियो। मेरो नभन, मेरो नभन, छोडी जाने संसारलाई मेरो नभन, मेरो नभन, मेरो नभन, छोडी जाने संसारलाई मेरो नभन। किन भुलियो कि। हरे कृष्ण। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।